आऊ थिग्दुङबा फेरि न। औ जाँड खाने टोलीहरू आउन। रक्सी आङ खाउँ। कतिजना छौँ हामी जम्मा? 17-18 जना आवाज।
14-15 जना होला।
14-15 जना।
बस्नेत बाजे आउनु भएन?
बस्नेत बाजे आउनु भएन।
चारजना।
चारजना।
देवकुमार पाँचजना होला।
कुङबान्नु चाहिँ पाँचजना। कुम्फुगुन चारजना, पाँचजना। देवकुमार कुङबान्नु पाँचजना।
अलैँचीको भारी।
अनि यहाँ त एकछिन पनि लागे जस्तो लागेन त।
त्यो गौडा चैला यो देवकुमारको त्यो चारमा छ नि, त्यस्तो बोक्न मात्रै टाइम लाग्ने।
तर यो भिरमा भन्दा
खेतमा छिटो हुन्छ।
खेतमा छिटो हुने रहेछ भन्ने बुझेँ।
सजिलो नै हुन्छ नि।
तर यति घरले काम पुऱ्यायो, काम पुऱ्यायो तिनजनाले।
त्यो त मेरो नसरेको।
होइन, अनि हुनु पनि यस्तो खुल्ला हुँदा पो हो कि भन्ने त यतिकै छ। बारिरहेको छु। फेरि अनि त्यही फल र मह मात्रै चिप्लो नगाउने, अरू नमार्नु, कालबकी मात्रै बिउ झिक्ने भनेर बुढो।
हेलो दर्शकवृन्द, नमस्ते। म चाहिँ आज तपाईहरुलाई एउटा गाउँघरको अर्ग्यानिक भिडियो देखाउन गइरहेको छु। सदा चाहिँ आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजभोलि गाउँघरमा चाहिँ अब अलैँची टिप्ने सिजन सुरु भएको छ। हाम्रो घरको अलैँची बारीमा हाम्रा इष्टमित्र, गाउँघरका छरछिमेकी साथीहरू मिलेर घरका परिवारहरूले टिपेको अलैँचीको आजको दृश्य तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अलैँचीको भाउ पनि बढ्या छ भन्ने सुनेको छु, 90,000 प्रति मन छ। जे होस्, धेरै नफले पनि यो साल पनि अलिअलि फल्याएर छ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ अब ल्यान्डस्केपमा छैन, पोर्टेबल छ। जे जस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त गाइज। पहाडको कालो सुनको रूपमा चिनिने अलैँची मलाई आनन्द आइरहेछ, गाउँघरको याद आइरहेछ। अलैँचीको टाइममा पहिला हामी साथीभाइहरूसँग रमाइलो गर्दा अलैँची टिपिन्थ्यो। पहिला त अलैँची त हाम्रो यति हुन्थ्यो कि भन्न साध्य छैन। ती अलैँचीका दिनहरू सम्झिँदा र अहिलेको भाउ सम्झिँदा त सास रोकिन खोज्छ है गाइज। ल, जे इष्टमित्रहरूलाई मैले धेरै सम्झेको छु, धेरै टाढाबाट भए पनि जे होस् अलैँची टिपेर सहयोग गरिदिनु भएछ हाम्रो आमालाई है त, फ्यामिलीलाई, हामी दाजुभाइहरू जो जता जता भए पनि है त। अलैँची त अलिअलि रहेछ।
आउनु भएको छैन कि? आउनु भएको छैन कि?
लैजान त साका, किन हल्ला गर्दै बस्छ यहाँ?
त्यहाँ तल मुनि त के छ त्यहाँ तल हो?
तेरो घर कहाँ? मैले पुगिहालेँ, हल्ला नगर।
भयो, त्यो दुईटा डाँडा सिक्किन त मै नै जाँदा।
मेरो बङ्गरा फुस्काउँछ अहिले यहाँ।
ओ, भारीहरू ढेला हो।
पहिला डोकोमा भारी बनाउनु पर्छ, होइन? अनि यो रक्सी हो कि पानी?
हो कि होइन?
जेठा नवापिन्दा जेठा म्यान
सेन हो कि होइन? जेठा हो।
हिँड्नु हो।
आऊ ठिक दुम्बा फेरि न। औ जाँड खाने टोलीहरू आउन। रक्सी आङ खाउँ। कतिजना छौँ हामी जम्मा? 17-18 जना आवाज आएको नि।
14-15 जना होला।
14-15 जना।
बस्नेत बाजे आउनु भएन?
बस्नेत बाजे आउनु भएन।
थोबाको चारजना।
देवकुमार
कुङबान्नु चाहिँ पाँचजना। कुम्फुगुन चारजना, पाँचजना। थो देवकुमार कुङबान्नु पाँचजना।
त्यसो भए।
रवि भन्छौँ मेला गर्मी।
खै ठाउँ प।
अनि कोही त यता पो आउने भन्दै थिएन कि? फुटबल खेल्थ्यौ? सक्नुहुन्छ?
बाजे जाँड खानुहुन्छ कि रक्सी?
खान्छ रक्सी।
दाजु भनेको त्यही माइला र छ, अनि उता छ, अरू त छैन हौ।
प्रेमी दाजु त के
सामान त छैन मसँग।
जाँड खाने कि रक्सी?
कहाँ जाँड खाने हो, रक्सी खाने हो नि।
भुवारी खाँदैन यो रक्सी पनि। के खाँदैन? नाति आउँछ भुवारी। खाँदैन हौ।
खान्न, खान्न, नखा।
पानी पर्छ।
केटाहरू त साह्रै बिच्किँदै थियो त। प्रेम काका। केटाहरू दिएर नि यस्तै यताउता भन्नु थाल्यो, गाडी खोज्नु माथि आएको थियो, फ्री भइराखेको थियो, उता भइसकेको थियो कुरा भरे त यता वीरेन्द्रले त लु हुँदैन यताउता भन्नु थाल्यो, माथि त बिच्किनु थाल्यो।
अनि केही नलिआएको कि?
मेरो त लगेछ बुढो फेम्बाकोमा।
फुपाजु चाहिँ आउनु भएन?
ए, अघि माथि आएको छ बाजे, थुम्तीमा आएको छ अघि।
ल्याएन बुवाले।
ल्याएन, बोकिरहेको थियो त।
थिएन।
ल, तिम्रो बुवाले यति सिकल ल्याउँदै थियो अघि?
ल्याएन, मैले त्यत्रो
भने 1000 ग्लास पनि भने 500 ग्लास यो।
अलैँचीको भारी।
अनि यहाँ त एकछिन पनि लागे जस्तो लागेन त।
त्यो गौडा चैला यो देवकुमारको त्यो चारमा छ नि, त्यस्तो बोटमा मात्रै टाइम लाग्ने।
तर यो भिरमा भन्दा
खेतमा छिटो हुन्छ।
खेतमा छिटो हुने रहेछ भन्ने बुझेँ।
सजिलो नै हुन्छ नि।
तर दुई घरले काम पुऱ्यायो, काम पुऱ्यायो तिनजनाले। होइन, अनि हुनु पनि यस्तो खुल्ला हुँदा पो हुन्थ्यो नि त, यतिकै छ।
बाजिरहेको छु। फेरि अनि त्यही फल र मह मात्रै टिप्नु नगाउने, अरू नमार्नु, कालबकी मात्रै बिउ झिक्ने भनेर बुढो।
फेसबुकमा हाल्ने होइन नि त।
तपाईँको तरेबाहरू चाहिँ झिक्ने, हामीलाई चाहिँ नझिक्ने।
ल।
तपाईँ खैनी झर्छ खैनी भन्दा।
भिडियो त हुँदैछ कि? ए।
रेमिन भन्दा यम्मा नान। यम जे।
नफुमाला। होइ पनि भन्दैन, है पनि भन्दैन अहिले त। मारामार। दिदी रक्सी अर्को दिन हो।
आमाले कस्तो
जोगार युसवाला पर्यालो।